त्यो पहिरो चाहिँ पोहोर गएको थियो है। सो यसपालि चाहिँ सानो छ है खोला, अस्ति चाहिँ धेरै ठुलो थियो कि गाइज। आइसकेपछि चाहिँ के गर्ने, यत्तिकै हिँड्दै त यसरी नै हिँड्दै त म पनि कहाँ पछाडि चाहिँ हेर्नु सक्नुहुन्छ पानी परिरहेछ पछाडि। So hello guys, welcome back to my new video. So हजुरहरू सबैलाई यो भिडियोमा स्वागत छ। सो हजुरहरू सबैलाई नमस्ते। सो हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने चाहन्छु। सो म पनि यहाँ सन्चै छु। आजको भ्लग चाहिँ परबाट भएको थियो अस्तिको भ्लग, आजको भ्लग चाहिँ म गोठबाट गर्दैछु, हेर्न सक्नुहुन्छ है। सो हेर्नुहोस्, हेर्न सक्नुहुन्छ हाम्रो भैँसी खोले खाँदैछ है। सो हेर्नुहोस्, यो भैँसीलाई चाहिँ खोले सोले खुवाएर अनि चराउन लानुपर्ने हुन्छ है। सो आज पनि यो भैँसी चराउन लाने है। सो मेरो यो चाहिँ ड्युटी है गाइज, यतिखेरको दिउँसोको यो चाहिँ मेरो ड्युटी हो। सो गाइज म चाहिँ डोरी र छाता लिएर ठिक परिसकेँ है। सो अब भैँसी लिएर जाने है। सो हेर्न सक्नुहुन्छ हाम्रो बाख्रा पनि फुल्न लागेको छन् है। सो अस्ति पनि यतिखेरै बाख्रा खोलेका थिएँ। सो हेर्न सक्नुहुन्छ अब डोरी सोरी लगेर अब यो भैँसीलाई बाँधेर चराउन जानुपर्ने हुन्छ। सो मेरो भिडियो हेर्दै गर्नु होला है। सो गाइज म चाहिँ भैँसी लिएर हिँड्छु कि है। सो हेर्न सक्नुहुन्छ फुकालेर भैँसी लिएर हिँड्छ कि, हेर्न सक्नुहुन्छ यो बाँस भयो यतातिरको। So guys check the view, कस्तो लाग्यो यो भ्यू हेरिदिनु होला है। सो आज चाहिँ हल्का पानी पर्न आँटेछ, घाम पनि परेको छैन, अँध्यारो अँध्यारो भइरहेछ है। सो अहिले पानी पऱ्यो भने चाहिँ भिजाउँछ, त्यही भएर छाता पनि बोकिराखेको है। सो गाइज हेर्नुहोस् हाम्रो पार्टी चाहिँ त्यहाँ है। सो भैँसी चाहिँ चर्दैछ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् चेक the view guys, कस्तो लाग्यो हेर्नुहोस्। अस्ति रोपेको धान चाहिँ अस्तिभन्दा पनि एक महिना भइसक्यो है। सो यो रोपेको धान चाहिँ यत्रो यत्रो भइसक्यो है। सो हेर्न सक्नुहुन्छ एक महिना पनि भएको छैन भने चाहिँ, सरी गाइज एक महिना भयो भने चाहिँ। सो हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ केराहरू चाहिँ हाम्रो पर्छ है। सो केरा चाहिँ फलाएर हिँड्छ। हेर्नुहोस् यो देखिरहेको त्यो पहिरो चाहिँ पोहोर गएको थियो है। सो यसपालि चाहिँ यो पहिरो चाहिँ गएन है। सो गाइज यहाँनिर चाहिँ हाम्रो पाखा छ है, यही छेउमै पाखा छ, तर यसपालि चाहिँ पहिरो गएन, नत्र सधैँ पहिरो जान्थ्यो। सो गाइज म चाहिँ अब खोला आइसकेँ है। सो भैँसी लिएर खोला आइसकेँ है। सो पछाडि हेर्न सक्नुहुन्छ अहिले चाहिँ सानो छ है खोला, अस्ति चाहिँ धेरै ठुलो थियो कि गाइज, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भैँसी नै आउनु मान्दैन क्या गाइज, कस्तो बिजोगले ल्याउनु पर्छ है। सो हेर्न सक्नुहुन्छ अब चाहिँ यहाँबाट स्वात्तै झर्छ के, हेर्नुहोस् चाहिँ आफै झर्छ यो भैँसी चाहिँ आफै झर्छ। म यहाँनिर छाता राख्नुपर्ने हुन्छ है। सो भैँसीलाई नुहाउनुको लागि हेर्न सक्नुहुन्छ है। सो हेर्नुहोस् है गाइज, हेर्न सक्नुहुन्छ भैँसी चाहिँ आफै झर्छ कि, म छक्क पर्छु खालि। यहाँ आइसकेपछि चाहिँ के गर्ने, यत्तिकै हिँड्दै त यसरी नै हिँड्दै त म पनि कहाँ झर छाता पनि गाइज। हेर्न सक्नुहुन्छ भैँसी चाहिँ झरिहाल्यो, डुब्ने आयो छिटो। सो भैँसी त उतै गयो गाइज, हेर्न सक्नुहुन्छ। सो गाइज भैँसी चाहिँ उता पर गएको थियो है। सो अहिले चाहिँ मैले घुमाइदिएँ। सो अब यहाँ बस्छ त होला नि। सो गाइज हेर्नुहोस् भैँसी चाहिँ उता भागेको थियो है। सो मैले चाहिँ यता धवाइदिइसकेँ यहीँ बाहिरबाट। सो भैँसी चाहिँ मजाले हाल खेलिरहेको छ, हेर्न सक्नुहुन्छ गाइज, हेर्नुहोस् है गाइज। सो गाइज हेर्न सक्नुहुन्छ म चाहिँ अब भैँसी धुने है। सो हेर्नुहोस् यो भैँसीलाई चाहिँ अब नदी पखाली गर्नुपर्छ है। हेर्न सक्नुहुन्छ गाउँले जीवनमा यस्तै हो गाइज, गाउँले जीवन भनेको के गर्नु गर्नै पर्यो। सो गाइज पानी परिरहेको छ, अब भलबाडी आउँछ कि जस्तो लागेको छ। अब अलिक छिटो छिटो गरेर निक्लिनु पर्ने हुन्छ है। सो हेर्नुहोस्।
अब यसलाई उठाएर। सो गाइज हेर्नुहोस्। सो गाइज मैले चाहिँ भैँसी सैँसी धोइसकेर है, सो बाहिर निक्लिसकेँ। सो हेर्न सक्नुहुन्छ है। So guys check the view है। सो हेर्नुहोस् उता पछाडि अरू भैँसीहरू पनि चरिरहेछ, हेर्नुहोस् गाइज। तर अहिले चाहिँ हल्का घाम लागिरहेछ, पछाडि चाहिँ हेर्नु सक्नुहुन्छ पानी परिरहेछ, पछाडि चाहिँ अँध्यारो भइरहेछ गाइज। तर हाम्रोतिर चाहिँ यहाँ चाहिँ अलिक घाम लागिरहेछ। सो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला प्लिज गाइज। अनि योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु हजुरहरू सामने। हजुरहरू कमेन्ट गर्नुहोस् कस्तो कस्तो भिडियो चाहिन्छ हजुरहरूलाई, म त्यस्तै भिडियो लिएर आउने प्रयास गर्नेछु सकेसम्म। सो हेर्न सक्नुहुन्छ हाम्रो पाडी चाहिँ यहाँ छ है, अनि हाम्रो भैँसी चाहिँ त्यहाँ छ। अनि हजुरहरूले माया गरिदिनु होला, नभुलिदिनु होला। साथ र सपोर्ट सहयोग चाहिएको मलाई चाहिँ हजुरहरूको साथ नै ठुलो कुरा हो। सो हजुरहरू चाहिँ मेरो युट्युब च्यानलको फ्यामिली हो, मलाई साथ दिन नछोडिदिनु होला। अनि मेरो यो भिडियोलाई चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला प्लिज गाइज। यति भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। सो हस्त धन्यवाद।